बोस यात्रा कस्तो भयो त नि?
हेलो हेलो,
सागमा ठेला पर्छ।
त्यही हो, राम्रै भयो यात्रा चाहिँ।
हो। Hello and good morning guys, हामी चाहिँ पोखरा हो। आज चाहिँ हाम्रो यात्रा काठमाडौँसम्मको हुन्छ। हिजो बुटयाङदेखि पोखरासम्मको थियो भने आज चाहिँ पोखरादेखि काठमाडौँसम्म हुन्छ। अब म चाहिँ राइड गरिरहेको हुन्छु, बोसले चाहिँ भिडियो खिच्नुहुन्छ क्या।
भिडियो
हिजो बोसको किन आएर त बोस ऊ
यहाँ सानो प्रब्लम आएको छ क्या युट्युबमा, त्यो भएर आएको छैन।
हो। सो हामी चाहिँ लेक साइडतिर बस्यो गाइस।
ओके गाइस,
सो अब चाहिँ हामी रेडी हुन आँटेको है, हेलमेटहरू यही छ अनि जुत्ता सुत्ता आएर लाउन आँटेको। Keep watching guys, long video हेर्नु है।
गाइस, हामी चाहिँ अब यहाँबाट निस्किनु लागेको, के अरे हिजोको भिडियो आउँछ मेरो भ्लगमा हेर्नु होला। अनि आज सानो प्रब्लम आएको भएर मैले आजैको आजै दिन सकेन, सो सरी होइन। अब हामी यहाँबाट निस्किन्छौँ, रेडी भइसक्यो केटाहरू। ओके गाइस, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
Let's see guys, lake साइडको view, morning view. So good morning from lake side. दामी रहेछ है। हिजो नाइटमा चाहिँ डबल साउन्ड सिस्टममा अनुसारको झिलिमिली खतरा थियो है। त्यो पारीको चाहिँ व्हाइट गुम्बा, यता चाहिँ लेक साइड है। सो केबल कार पनि छ यता, सराङकोट भयो थियो। अनि एउटा साइडको चाहिँ पामे, ए माथितिर नौडातिर न खतरा खतरा। Bose good morning.
Good morning
So हाम्रो यात्रा चाहिँ पोखरासम्म भयो आज चाहिँ। अब यात्रा चाहिँ काठमाडौँतिर गर्नुपर्छ।
राइडर,
खतरा लुक्स
सागमा ठेला पर्छ।
बोसको फेरि चागा ठेला पर्छ र फेरि। ल okay guys, keep watching along. Video चाहिँ फुल भिडियो हेर्नुहोस् है। आज चाहिँ मेरोबाट आउँछ। हिजो चाहिँ बुटयाङदेखि पोखरासम्मको हाम्रो हिमाल ब्लक हाम्रो बोसकोमा आउँछ। आज चाहिँ हामी यहाँबाट निक्लिन्छौँ अनि काठमाडौँ 5 घन्टा लाग्छ होला होइन, 5 आवर 5 आवर लाग्छ होला मेबी। सो स्टे वाचिङ है गाइस।
अलराइट गाइस, हामी चाहिँ पोखराबाट निस्किसक्यौँ। देख्न सक्नुहुन्छ पोखराको सुन्दर दृश्य। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ निस्किसक्दैन। शीतल बजार New road guys, new road. Prithvi Chowk guys.
अहिले चाहिँ राख्नु लाग्छ।
Red light. Okay, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, हामी ठाउँ ठाउँ देखाउँछौँ है त।
फेरि यता नयाँ ब्रिज बन्दै रहेछ नि त,
नयाँ पुल, ए बन्दै,
नयाँ पुल बन्दै रहेछ।
चाइनिज पुल भन्छ होइन यसलाई। Wow guys, so beautiful place. तर ठाउँको नाम थाहा छैन है, सरी सरी। बबाल दामी, बबाल दामी प्लेस। हामी चाहिँ काठमाडौँमा यात्रा गर्छौँ। बब्बाल ठाउँ यस्तो दामी कटिङ गरेर बनाएको रहेछ कि, सो ब्युटिफुल प्लेस होइन। अब त्यो साइडमा जस्तो भइसक्यो हाम्रो पोखरा छोडेको। मजा आइरहेको छ गाइस, राइडिङमा कन्टिन्यू। अन्तिमसम्म हेर्नुभयो भने मजा आउनेछ।
हामी चाहिँ थानकोटको जाम छ यस्तो, हाम्रो बाटो चाहिँ खुल्ला छ होइन, यताको जाम भयो भने बाइकमा आउनुको फाइदै केही हो क्या, यहाँ जाम भयो भने सर होइन बब्बाल तरिकाले हिँड्नु सही हो। यो जाल है ढिलो चाहिँ डेन्जर खाइयो होइन, तर अब नतन चाहिँ आइयो।
उता गएको नि
त्यहाँनिर त अगाडि जान्न, हिलो पनि छ है यता, काम गरिरहेको रहेछ नि त यहाँ,
योबाट जान्छ कि अब जान्दिनँ होला।
ट्राफिक बसिरहेको छ, कहाँ जानु तिमी कोही छैन, काम भइरहेको रहेछ। यो काठमाडौँ पनि पुऱ्याउनु पर्छ है यो हिलोलाई चाहिँ, कलङ्की कटाउनै पर्छ यो हिलोलाई चाहिँ, डेन्जर हिलो होइन।
यो गाइस फाइनल्ली हामी चाहिँ थानकोट आइयो है।
थानकोट पाइयो, साह्रै दुःख पाइयो, आँखाभरि धुलो जति आँखामा जमेछन्। को नमुना हो उता फेरि?
दाल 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 भिडियो गरौँ न, जुम गरौँ न, गाउँ फर्किनु पर्ने नि त गाईहरू। ए ब्रो
साथीले
ल ए ब्रो दामी ब्रो।
जुत्ता डुबायो केटाले, डुबायो ल्याम्मै डुबायो।
ए गाह्रो छ साथी, अहिले बाटो खोल्न दिनु पर्ने नि त। अँ होला दाजु,
ओके प्रोग्रेस पनि भ्याइयो, अब हामी चाहिँ कुद्न लाग्यो guys. Oh my god, oh my god, एक दिन त काम भइ नै बाँकी रहेछ। हो त्यस्तो दबाई दिन्छ क्या त्यसलाई।
कस्तो डक्टर हुन्छ यार त्यो। साथी इन्डियाबाट लम्बा आएको रहेछ,
ओके ओके, यो हिरोलाई चाहिँ काठमाडौँ पुऱ्याउनु पर्छ गाइस। के गर्छ यार, खुट्टा टेक्ने गरेर, खुट्टा टेक्ने गरेर होइन अगाडिकोले।
यताबाट हानेको कति हो
यस्तो हिलो त कति हो। प्यासेन्जरहरू त निदाउनु लाग्छ क्या।
बक्समा आएको
थानकोटको उकालो गाइस, चाहिँ काठमाडौँको भाइब्स आउने बेला भइसक्यो है त। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, साला गिद्धै गिद्धको सहर भन्थ्यो। साला गिद्धै गिद्धको सहर, गिद्धहरू बसिरहेछन्।
Checking here.
Yes, you're right, man. Nobody checking. पानी पर्ला यस्तो भाइब्स आइरहेछ होइन। मामुलाई च्याकमा हान्नु नि। Alright guys, अब हामी चाहिँ
चाहिँ गोप्ले सालाको रुममा आइयो काठमाडौँ। सो हाम्रो दिपक बोबाङ्गे अनि दिपक बोबाङ्गे अल्सो भाइ ब्रोडर। सो हाम्रो बोस यात्रा कस्तो भयो त नि?
सागमा थेला पर्छ।
हो ल ठिक छ ल।
राम्रै भयो यात्रा चाहिँ।
ल हामी चाहिँ अब भातसात खाइन्छ। सालाको प्याकिङ हुँदैछ है यतातिर।
कहाँबाट अरे?
हाम्रो गोपाल सालाको have a safe flight. Finally सालालाई चाहिँ केक सेक काटियो अनि भोलि बिहान फ्लाइट छ। भोलि बिहान होइन, भोलि
ठिक छ।
उसले खाइदिनु।
तेरो बर्थडे होइन त पछि आइज, तेरो पालो अहिले आउँछ।
बाबा हवाई जहाजमा जानुहुन्छ नि विदेश, लाहोर जानु लाग्यो। ल साला, मेरो साला गोरे गोरो भएछ नि मेरो साला।
Have a safe flight, young man.
यो चाहिँ केक दल्ने काम चाहिँ नगर है, बाहिर जानुपर्छ, फोहोर हुन्छ है।
के ओइ नदल है,
हिमाल दल्ने काम चाहिँ
नदल्दै होइन। ल अब नानीहरूले काटेर खान्छन् भयो है।
यहाँ सबले खुवाइदिनु पर्छ।
हामी हाम्रो चाहिँ दिपक जेठानको निवास छ यो चाहिँ दामी। हामी चाहिँ उहाँ सालालाई बिदा गर्न अनि हाम्रो अल्सो सबिनलाई अनि टक्क हाम्रो
शङ्कर थापा, शङ्कर थापा सबिन भनेर चिन्दैनन् कि
अनि दिपकलाई अनि हाम्रो राजेन्द्र सिपाल मेरो दाजुभाइलाई चाहिँ हाम्रो विकुसलाई अनि चाहिँ हाम्रो डन चाहिँ हाम्रो गाउँमा के भनेर चिन्दो रहेछ साथीलाई, खतरा नाम रहेछ।
राजेन्द्र सिपालीलाई